नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत गृहमन्त्रीमा नियुक्ति भएको सुदन गुरुङ 24 घण्टा नहुँदै लिए कडा एक्सन। पुष्पकमल दाहाल प्रचण्ड नराम्रोसँग फसे। सीमा जस्तो संवेदनशील विषयमा पनि किन रुलिङ गर्न सक्दैनन् सभामुख? कारण यस्तो छ। रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिन पर्सा अदालतको अनुमति। मन्त्रीमण्डल पुनर्गठन, गृहमन्त्रीमा सुदन गुरुङ भए भने महावीर पुन कुन मन्त्री भए यसबारे सब जानकारी। यस्तो बन्यो बालेन नेतृत्वको 17 सदस्यीय मन्त्री परिषद। मन्त्री परिषद बैठकमा डीडीसीका परिकार वितरण। राष्ट्रपति भवन अगाडि जेन्जी थुनुवाका अभिभावकहरूको प्रदर्शन र रासोपा बागमती सभापतिका लागि 3 जनाबीच प्रतिस्पर्धा हुँदै को को हुन् यसबारे सब जानकारी। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, जिल्ला अदालत पर्साले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको सङ्गठित अपराध सम्बन्धी कसुर फिर्ता लिन अनुमति दिएको छ। जिल्ला अदालत पर्साका न्यायाधीश मोहन सुवेदीले लामिछानेको माग अनुसार सङ्गठित अपराधको मुद्दा फिर्ता लिन आदेश दिएका हुन्। सुवेदीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम लामिछाने सहितका प्रतिवादीहरूमाथि लगाइएको सङ्गठित अपराधको अभियोग हटाउन आदेश दिएको हो। उक्त इजलासले लामिछानेको सहकारी ठगी सम्बन्धी अभियोगलाई भने कायम राख्न भनेको छ। विशाल सहनी गोडी लगायतको जाहेरीका आधारमा नेपाल सरकार वादी रहेको तथा लामिछाने लगायत प्रतिवादी रहेको सहकारी ठगी तथा सङ्गठित अपराध सम्बन्धी मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय पर्साले अभियोग पत्र संशोधनको निवेदन दायर गरेको थियो। अब पर्सा जिल्ला अदालतमा सानो पाइला सहकारी ठगी मुद्दा मात्रै बाँकी रहनेछ। जाहेरवालाको मूल उद्देश्य रकम फिर्ता दिलाई पाऊँ भन्ने रहेको र अभियोग पत्र संशोधनपछि पनि सहकारी ठगी सम्बन्धी दाबी यथावत रहने भएकाले सङ्गठित अपराध सम्बन्धी दाबी फिर्ता लिन त्यसमा कुनै असर नपर्ने देखिएको अदालतको आदेशमा उल्लेख गरिएको छ। यसअघि लामिछाने विरुद्ध जिल्ला अदालत कास्कीले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर फिर्ता गर्न आदेश दिएको थियो। त्यस्तै दर्शकबिन, झुटो मुद्दामा थुनिएको भन्दै जेन्जी थुनुवाका अभिभावकहरूले प्रदर्शन गरेका छन्। मङ्गलबार राष्ट्रपति भवन शीतल निवास अगाडि उनीहरूले प्रदर्शन गरेका हुन्। थुनुवाका अभिभावक देवसरा भण्डारी लगायतले यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा कार्यालयमा धरना दिन पुगे पनि त्यहाँ प्रहरीले हस्तक्षेप गरेपछि शीतल निवासमा पुगेका हुन्। त्यस्तै दर्शकबिन, शपथ लिएपछि गृहमन्त्री सुदन गुरुङले आफै चलाएर निस्किए गाडी सिंहदरबारबाट। गृहमन्त्री सुदन गुरुङ राष्ट्रपति निवासबाट आफै गाडी चलाएर सिंहदरबारतर्फ गएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ ग्रहण पश्चात उनी पदभार सम्हाल्न आफै गाडी चलाएर सिंहदरबारतर्फ गएका हुन्। त्यस्तै दर्शकबिन, यस्तो बन्यो बालेन सरकारको 17 सदस्यीय मन्त्री परिषद। प्रधानमन्त्री बालेन शाहले मन्त्रीमण्डल पुनर्गठन गरेका छन्। मङ्गलबार प्रधानमन्त्री शाहले 2 मन्त्री थप्दै मन्त्रीमण्डल पुनः गठन गरेका हुन्। प्रधानमन्त्री शाहको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गृहमन्त्रीमा सुदन गुरुङ र विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनलाई नियुक्त गरेका हुन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बागमती सभापतिमा तीनजना बीचमा प्रतिस्पर्धा हुने भएको छ। मङ्गलबार हेटौडामा सुरु भएको बागमतीको पहिलो अधिवेशनमा नयाँ नेतृत्वका लागि सहमति जुट्न नसकेपछि नेतृत्व चयनका लागि मतदान प्रक्रिया सुरु गर्न लागि छ। सभापतिमा पदमा वर्तमान सभापति डाक्टर अच्युतम लामिछाने, हालका प्रदेश प्रवक्ता उत्सव अर्याल र काभ्रे 2 का सांसद बदन भण्डारी प्रतिस्पर्धामा उत्रन लागेका छन्। सभापतिका उम्मेदवारीको तयारी गरेका प्रवक्ता अर्यालले 3 जना सभापतिको आकांक्षी रहेको जानकारी गराए। लामिछाने बागमतीको संस्थापक सभापति हुन्। उनी हाल प्रतिनिधि सभा सदस्य पनि छन्। उम्मेद्वारमा प्रतिस्पर्धा गर्न लागेका भण्डारी पार्टीको सार्वजनिक महिला मामिला विभागको सचिव पनि छन्। सभापतिमा निर्वाचित हुनुका लागि उम्मेद्वारले कुल खसेको मतको 50% खटाउनु पर्दछ। कुनै उम्मेद्वारले पहिलो चरणमा 50% मत ल्याउन नसके पहिलो र दोस्रो स्थानको मत ल्याउने बीचमा दोस्रो चरणको मतदान हुने व्यवस्था गरिएको छ। उपसभापतिमा डाक्टर रमेश ढकाल आकांक्षी देखिएका छन्। प्रदेशको स्वास्थ्य विभागमा रहेका ढकाल शङ्खरापुर अस्पताल सञ्चालक पनि हुन्। महामन्त्रीमा सुरेन्द्र भट्ट सोही पदमा दोहोरिन चाहेका छन्। महामन्त्री भट्टले हालकै पदको आकांक्षी रहेको जानकारी गराए। रासोपाको विधानअनुसार प्रदेश अनुसार कार्य समितिको आकार फरक फरक हुने व्यवस्था गरिएको छ। बागमती प्रदेश समिति 65 सदस्यीय हुने व्यवस्था गरिएको छ। सभापति, उपसभापति, महामन्त्री एक एक जना हुने व्यवस्था गरिएको छ। सहमहामन्त्री 2 जना हुने र फरक फरक लिगको हुनुपर्ने विधानमा प्रावधान रहेको छ। पदाधिकारीमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री, कोष अध्यक्ष र प्रवक्ता हुने व्यवस्था रहेको छ। निर्वाचन हुने अवस्थामा नयाँ कार्यसमितिका लागि दुई चरण गर्नुपर्ने विधि बनाइएको छ। पहिलो चरणमा सभापति र प्रदेश सदस्यको चुनाव गर्ने व्यवस्था छ। प्रदेश सदस्यमा चयन भएकाहरूबाट थप पदाधिकारी छनौट गर्न प्रतिनिधिहरूले दोस्रो चरणको मतदान गर्नुपर्ने हुन्छ। त्यस्तै दर्शकवृन्द, सिंहदरबारमा मङ्गलबार बसेको मन्त्री परिषद बैठकमा डीडीसी दुधका परिकार वितरण गरिएको छ। बैठकमा सबै मन्त्रीका अगाडि सरकारी स्वामित्वको दुध विकास संस्था डीडीसीका उत्पादन वितरण गरिएको हो। स्रोतका अनुसार बैठकमा प्रधानमन्त्री बालेन शाहको निर्देशनमा कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले प्रधानमन्त्रीसहित मन्त्रीलाई डीडीसीका उत्पादन वितरण गरेकी हुन्। सार्वजनिक तस्बिरमा प्रधानमन्त्री र मन्त्रीहरूलाई बाँडिएको प्याकेजमा डीडीसीबाट उत्पादित दुध, केसर दुध, बटर, चिज, दही र पेडा देख्न सकिन्छ। स्वदेशी उत्पादनलाई राष्ट्रिय गौरवका रूपमा प्रवर्धन गर्न सरकारले विशेष अग्रसरता देखाएको छ। मन्त्री परिषदको आजको बैठकमा सरकारी स्वामित्वमा रहेको दुध विकास संस्था डीडीसीका उत्पादनहरूको देशव्यापी प्रवर्धन तथा बजार विस्तार गर्ने विषयमा गहन छलफल भएको छ। बाँकी अपडेट अर्को भिडियोमा।